I have so many things to say today,
अनि आज मसँग धेरै कुराहरू छन् तपाईहरुलाई सिकाउनको लागि।
and I trust God to give us the speed to be able to share the heart of God.
अनि परमेश्वरले हामीलाई रफ्तारमा डोर्याउनु हुनेछ। वचनहरू बुझ्नलाई तपाईहरु सबैजना खडा हुनुहोस्। तपाईहरु पेपर पेन बाँडिएको होला, त्यो पनि लिनुहोस् नोटहरू गर्नको लागि, जुन चाहिँ हामीले एकछिन सुनेर होइन सधैँको लागि काम गर्ने गरी चाहिँ हामी सुन्नेछौँ वचनहरू।
I want to celebrate
म चाहिँ तपाईहरुसँग अब सहभागी भएर खुसी हुन चाहन्छु।
each and every one of us that is here this morning,
हामी सबै जो जति यहाँ उपस्थित भएका छौँ आज यो दिनमा,
all the messengers of God,
अनि हामी सबै परमेश्वरका सन्देश बोकेर हिँड्ने संवाहकहरू हौँ।
and everyone that is bearing the gospel in this nation of Nepal.
अनि हामी सबैले नेपालको लागि सुसमाचारहरू बोकेर हिँडेका छौँ।
One of the greatest honor
अनि यो कति ठुलो महान कुरा हो
in the life of a man
अनि मानिसहरूको जीवनमा।
is to be called by God
अनि परमेश्वरले जसरी हामीलाई बोलाउनु भयो अनि उहाँलाई सेवकाई गर्नको लागि,
into his service, because God is the greatest
अनि परमेश्वर महान हुनुहुन्छ
and you are serving the greatest God.
अनि हामी चाहिँ महान परमेश्वरको सेवकाई गर्दैछौँ।
Please, I don't want distraction.
अनि हामी कुनै पनि अब यहाँ बाधा व्यवधानहरू अथवा चलमल हलपल गर्ने छैनौँ।
And I want to salute you
अनि आनन्दसँग बसेर वचनहरू
for all the work that you're doing.
Okay छिटो छिटो सकाइहाल्नुहोस् त्यो बाँड्ने कुराहरू।
I want to thank Pastor Bishop, don't worry, I don't need that.
या
I can stay with this.
हुन्छ। उहाँले चाहिँ यो बाइबललाई घुँडामा राखेर गर्नु
Even though my preference will have been to use this pulpit, but it's busy. So let's talk like brothers and sisters in Christ.
yeah. अनि हामी यो सानो पुलपिट पनि युज गरेका थियौँ। अहिले चाहिँ हामी यदि दाजुभाइहरूसँगै बसेर छलफल गरे जस्तै गरी यहाँबाट यो वचनहरूलाई हेर्नेछौँ।
I want you to know
अनि म चाहन्छु तपाईँहरूले थाहा पाएको,
that we are brothers and sisters in Christ.
हामी येशू ख्रीष्टमा हामी दाजुभाइ दिदीबहिनीहरू हौँ।
You know why?
किन थाहा छ तपाईँहरूलाई?
Because we have been redeemed by the blood of Jesus Christ.
किनभने हामी सबै येशू ख्रीष्टको रगतले किनेका एउटै परिवारका सदस्यहरू हौँ।
The blood of Jesus has made us brothers and sisters.
येशू ख्रीष्टको रगतले हामीलाई सबैलाई दाजुभाइहरू दिदीबहिनीहरू बनाएको छ।
Physically,
अनि यो यहाँ संसारको यो अहिले पनि
brothers and sisters
अनि हामी सबै जो जति छौँ यही संसारमा पनि दाजुभाइ छौँ र अनन्त जीवन पनि दाजुभाइ दिदीबहिनी हुनेछौँ।
in a family, they are connected by the blood of their father and their mother.
एउटै परिवारमा येशू ख्रीष्टले हामीलाई हाम्रो बुवा आमाको रगतहरूमा किनेर सबैलाई एक बनाउनु भएको छ।
If you say somebody is your brother or your sister,
अनि हामी आफ्नै आमा बुवाको छोराछोरीहरू कसैलाई भन्छौँ भने
there must be the blood of your parents flowing in both of you.
एउटै बुवा आमा अथवा एउटै रगतबाट जन्मेको दाजुभाइहरू मात्र हेर्छौँ।
And you know why you're my brother and my sister, even though I'm from Nigeria and you are from Nepal.
म नाइजेरियाबाट नेपालमा आएको भए पनि किन तपाईँहरू म दाजुभाइ दिदीबहिनी भयौँ त?
There is a blood that's connected us together.
किनभने त्यहाँ येशू ख्रीष्टको रगत जुन हामीसँग जोडिएको छ, किनिएको छ, येशू ख्रीष्टको रगतले जोडिएका छौँ, किनेका छौँ।
The blood of Jesus. So I can confidently say that you are my sister.
अनि म त्यस कारणले ढुक्कसँग निर्धक्क भएर भन्न सक्छु तपाईँ मेरो दिदीबहिनी हो, दाजुभाइ हो भनेर।
Even though you're Nepali,
तपाईँहरू नेपाली भए तापनि, म चाहिँ अर्कैबाट आएको भए तापनि, अनि किनभने येशू ख्रीष्टको कारणले गर्दा अनि मैले उहाँलाई भन्न सक्छु तपाईँ मेरो भाइ हुनुहुन्छ।
but I'm not wrong because of Jesus. I can tell you that you are my brother. And someone's like, oh, you are Nigerian, you are Nepali.
अनि कसैले ए तपाईँ नाइजेरियाबाट आएको अनि म नेपाल कसरी दाजुभाइ भयौँ?
Yes, it's my brother.
किन होइन, उहाँ मेरो दाजुभाइ हो येशू ख्रीष्टको रगतद्वारा।
The blood of Jesus has redeemed all of us together.
अनि उहाँले हामी सबैलाई किन्नुभएको कारणले
So I'm going to be speaking to you like your brother
अनि म त्यसै कारणले आज हामी दाजुभाइ दिदीबहिनीहरू जस्तै गरी यहाँ कुरा गर्नेछौँ।
in Christ.
अनि हामी येशू ख्रीष्टमा त्यो कुरा गर्नेछौँ।
So as we're talking today,
जब हामी यो कुरा गर्दछौँ,
my name is Nii Christ.
मेरो नाउँ ओमिनी क्राइस्ट हो, नि Christ.
And then you are whatever your name is, Christ. So we have the same surname right now.
हाम्रो अगाडिको नाम चाहिँ जे जे नाम भयो भने पछाडिको नाम चाहिँ क्राइस्ट हो। हाम्रो सबै एउटै थर छ, त्यही भएर दाजुभाइ दिदीबहिनी भयौँ।
Hallelujah.
हालेलुया, आमेन।
So thank you for the work that you're doing. God's choicest servant.
अनि हामीले तपाईँहरूले यहाँ जुन जुन जे परमेश्वरको जस्तो सेवकाई जे काम गर्दै हुनुहुन्छ त परमेश्वरलाई धन्यवाद भएको होस्।
I want to thank God for Pastor Bishnu and his wife and the Grace Himalayan Fellowship Church that has given me the privilege to be here.
अनि धन्यवाद पास्टर विष्णुको लागि पनि, अनि उहाँको श्रीमती, अनि यो grace Himalayan fellowship church जुन छ, अनि उहाँहरूले चाहिँ जुन यहाँ मलाई आउनु यहाँसम्म आउनलाई सहायता गर्नुभयो, अनि परमेश्वरले सहायता गर्नुभएको होस्।
God bless you, my brother. I appreciate you.
आमेन, आमेन। हुन्छ, म प्रशंसा गर्छु।
Your heart of love
अनि तपाईँको जुन हृदयको प्रेम छ, अनि जुन हाम्रो रेखदेख गर्ने गोठालोको जिम्मेवारी छ, आज चाहिँ
and the heart of a shepherd that you have. So today, I'm going to be speaking on the topic,
म यो विषयमा बोल्नेछु,
Heart for the Harvest.
यो हृदय कटनीको लागि हृदय, त्यो विषयमा म बोल्नेछु।
Cultivating a heart for the harvest.
अनि जुन हामी बिउहरू रोप्छौँ, रोप्ने हृदय र कटनी गर्ने हृदय।
But before I go ahead,
अनि म अगाडि जानुभन्दा पहिला म केही कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु।
I'll say some few things. But I will stay and connect to what I'm saying.
अनि म त्यो कुराले चाहिँ जोड्नेछ, मैले के भन्न लागेको भनेको त्यो कुराले जोड्नेछ मैले भन्न गएको कुराले।
Please, I don't want anybody to distract me, please.
अब चाहिँ एकदमै हामी परमेश्वरमा पुरै तन मन लगाएर बस्नेछौँ, हामी कुनै हल्ला गर्ने छैनौँ अनि हामी दायाँ बायाँ फर्केर कुरा गर्ने छैनौँ।
No, no, no side talks. Hello, who's that? Please come on.
को बोल्दै हुनुहुन्छ भने शान्त भएर सुन्नुहोला।
Thank you, please.
धन्यवाद, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्।
Let's start from the book of 1 Timothy,
अनि पहिलो तिमोथीको पुस्तकबाट हामी सुरु गर्नेछौँ।
verses 1, 1 Timothy 1 and 12.
पहिलो तिमोथी 1:12 पदबाट हामी सुरु गर्नेछौँ।
I just want to encourage you as pastors.
अनि जसरी तपाईँहरू पास्टर अगुवाहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म आशा उत्साह दिन चाहन्छु।
This is Paul's writing to his son in the gospel, Timothy.
अनि यो चाहिँ पावलले आफ्नो साथी सेवक पुत्र तिमोथीलाई लेखेको पत्र हो।
And 1 Timothy 1:12.
अनि पहिलो तिमोथी 1:12 पद, पहिलो तिमोथी 1:12, 1:12 उहाँले भन्नु, 1:12, First Timothy, पहिलो तिमोथी 1:12।
Ekubaro. Ekubaro. 1 Timothy Ekubaro. Hallelujah.
Hallelujah.
So this is Paul thanking God
अनि पावलले यसरी धन्यवाद दिन्छन्।
as he wrote to his son in the gospel, Timothy.
अनि जसरी उहाँले आफ्नो छोरा तिमोथीलाई यो पत्र लेखेका छन्,
He said, I thank Christ Jesus our Lord.
यस मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिँदछु।
You see now, he said, I thank Christ Jesus our Lord. He's talking about is Christ that is the Lord of both him and Timothy and whoever it is that we read this.
पावलले म हाम्रो प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिन्छु भन्छन्, किनभने येशू ख्रीष्ट चाहिँ तिमोथी र पावल दुईजनाकै प्रभु हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ, त्यसैले उहाँले चाहिँ म धन्यवाद दिन्छु भन्नुहुन्छ।
Christ is my Lord.
येशू ख्रीष्ट जो मेरो प्रभु हुनुहुन्छ भन्नुभएको छ।
Christ is your Lord.
अनि येशू ख्रीष्ट जो तपाईँ र मेरो प्रभु हुनुहुन्छ।
Even though you sang songs in Nepali, he understands the language that you're speaking.
अनि जसरी तपाईँहरूले नेपालीमा भजन पनि गाउनुहुन्छ, तपाईँहरूले नेपाली भाषामा जुन बुझ्नुहुन्छ,
How well do you thank God?
अनि तपाईँहरूलाई के लाग्छ परमेश्वर कतिको भला हुनुहुन्छ त, कस्तो परमेश्वर हुनुहुन्छ होला,
How well do you give thanks to God?
कति परमेश्वरलाई धन्यवाद चढाउन मन लाग्छ, कतिको धन्यवादी हुनुहुन्छ?
He said, I thank Christ, Jesus Christ our Lord,
अनि भन्नुहुन्छ पावलले, म परमेश्वर प्रभु येशू ख्रीष्टलाई धन्यवाद चढाउँछु,
which has given me strength.
अनि जसले मलाई सामर्थ्य दिनुहुन्छ।
There is a strength that is needed to do God's work.
त्यहाँ चाहिँ परमेश्वरको काम गर्नलाई एउटा शक्ति चाहिन्छ, सामर्थ्य चाहिन्छ।
There is a strength that is needed for ministry.
त्यहाँ एउटा शक्ति र सामर्थ्य चाहिन्छ यो सेवकाई चलाउनलाई चाहिँ।
There is God's ability that will make you successful in ministry.
केवल पवित्र आत्माको शक्तिले, परमेश्वरको शक्तिले मात्रै मिनिस्ट्रीलाई सफल बनाउन सक्छ।
There is no man, there is no pastor or no ministry person
त्यहाँ कुनै पनि मान्छे आफैद्वारा अथवा कुनै पास्टर उसले आफ्नै बलबुतामा यो काम गर्न सक्दैन।
that can be successful in ministry in their own strength.
सेवकाईमा आफ्नो मात्रै शक्तिले उसले केही पनि पुरा गर्न सक्दैन।
There is no pastor or ministry person
त्यहाँ कुनै पनि पास्टर अथवा सेवकाई गर्ने त्यस्तो व्यक्ति छैन
that can get the kind of God's result in their own strength.
उसले परमेश्वरको जस्तै रिजल्ट अथवा त्यो परमेश्वरले गरेको जस्तै काम गर्न सकोस्।
There is no pastor that can make significant impact in the life of people in their own power.
परमेश्वरले परिवर्तन गरे जस्तै, पवित्र आत्माले गरे जस्तै मान्छे आफैले कुनै पनि काम त्यसरी परिवर्तन गर्न सक्दैन।
There is no pastor that can heal the sick in their own power.
अनि पास्टरले आफ्नै शक्तिले गएर कसैलाई बिरामीलाई निको पार्न सक्दैन।
There is no pastor that can preach the word that will change the life of people in their own power.
अनि पास्टर आफैले आफ्नो मुखले फटाफट बोल्दैमा कसैको जीवनमा केही परिवर्तन गरिहाल्न पनि सक्दैन।
You need the presence and the strength of God.
हामीलाई परमेश्वर पवित्र आत्माको शक्ति र उपस्थिति आवश्यकता पर्दछ।
Nicodemus came to Jesus.
Nicodemus येशू ख्रीष्ट कहाँ आयो अनि भन्यो, रब्बी,
He said, Rabbi, he said, no one can do all those great things you are doing
त्यहाँ कोही पनि यस्तो छैन अनि तपाईँले गरे जस्तै जुन महान कामहरू गर्न सकोस्
except God be with him.
अनि जब परमेश्वरले बाहेक अरूले कसैले गर्न सक्दैन भनेर यूहन्ना 3 निकोदेमुसले आएर त्यसरी भन्छ येशूलाई,
What will make you do unique supernatural things in your ministry
केले तपाईँलाई यस्तो बनाउँछ प्रभु, रब्बी तपाईँले कसरी यसो गर्नुहुन्छ भनेर उसले आएर सोध्यो येशूलाई।
is when you receive the strength and the ability of God.
अनि उसले परमेश्वरको शक्ति, पवित्र आत्माको शक्ति र पावर थाहा गर्यो।
I've seen the power of God in my ministry.
मैले मेरो जीवनमा, मेरो सेवकाईमा परमेश्वरको शक्ति कस्तो हुन्छ भने महसुस गरेको छु।
To see people get saved,
अनि जब मानिसहरूको लागि आत्मा बचाउनलाई,
to see people get healed,
अनि परमेश्वरले मानिसलाई प्रयोग गर्नलाई,
to see people get transformed,
अनि जब बिरामी मान्छेहरू परिवर्तन हुन्छन्,
to see people get blessed,
अनि जब परमेश्वरको मानिसहरूले आशिष पाउँछन्,
to see people discipled
अनि जब परमेश्वरले मानिसहरूलाई चेलापनमा तयारी गर्नुहुन्छ,
and love God sincerely.
अनि परमेश्वरले चाहिँ उनीहरूलाई असल तरिकाले चलाउनुहुन्छ,
But I can't do those things by myself,
त्यो मैले मेरो आफ्नै शक्ति र बलबुताले गर्न सक्ने कुरा होइन।
except in the strength of God.
केवल परमेश्वरको पवित्र आत्माको सामर्थ्य र शक्तिले मात्र त्यो गर्न सक्छु।
You can't do the supernatural things that will make the life of people better in your strength.
हाम्रो आफ्नै शक्तिले हामीले अनन्तको लागि अथवा अलौकिक जीवनमा गएर काम गर्न हामीले आफैले शक्तिले सक्दैनौँ।
You can't change the life of people in your power.
हाम्रो आफ्नै शक्तिले हामीले मानिसहरूको जीवन परिवर्तन गर्न सक्दैनौँ।
You can't be the one that will make someone enter into your church
हामी कसैलाई पनि जो पाए त्यसलाई अहिले फटाफट भित्र पसिहाल्न दिनलाई सक्दैनौँ,
and they will be there for 6 months
किनभने उनीहरू त्यहाँ आएर 6 महिनासम्म आउने जाने गरेर चिनजान भएको,
and their life will become better.
अनि उनीहरूको जीवन 6 महिनापछि अझ राम्रो मित्रता बस्छ, घनिष्ठ हुन्छ,
You don't have that power. Only God can help you do.
अनि परमेश्वरले हाम्रो बिचमा काम गर्नुहुन्छ।
So Paul was saying here,
पावलले यसरी भन्नुहुन्छ,
he said, I thank the Lord who has given me strength.
म परमेश्वरलाई धन्यवाद दिन्छु जसले मलाई शक्ति र सामर्थ्य दिनुहुन्छ।
I'm grateful to God for the one that has given me the strength to do the things that I'm doing.
म परमेश्वरमा धन्यवादी छु जसले मलाई चाहिँ प्रशस्त गरेर सामर्थ्य र शक्ति दिनुभएको छ।
You can't do ministry in your own strength.
अनि हामीले आफैले आफ्नो उसबाट सामर्थ्यबाट सबै कार्य गर्न सक्दैनौँ।
Pastor Bishnu, I've traveled over 2,000 kilometers in the last 6 days.
Pastor Vishnu, मैले अहिले 6 दिनभित्रमा 2000 भन्दा बढी किलोमिटरहरू यात्रा गरेको छु।
It's not easy to do that in your own strength.
अनि मैले आफ्नै शक्ति र मेरो बलले भ्याउँछु भनेर दौडेँ भने मैले 2000 किलोमिटर यात्रा गर्न सक्दैन थिएँ होला।
Driving 2,000 kilometers on the road.
अनि रोडमा, यो रोडमा, प्लेनमा बाहेक रोडमा मैले त्यति किलोमिटर यात्रा गरेको छु।
And then the next thing you get on the plane.
अनि त्यसपछि फेरि प्लेनको यात्रा पनि गरेको छु।
And you're coming to Nepal.
अनि नेपाल आएको छु।
And then from Pakistan, you fly to Dubai, Dubai to Nepal.
अनि म पाकिस्तानमा आइपुगेँ, त्यहाँबाट फ्लाइ दुबईमा, दुबई आएँ, फेरि फ्लाइ दुबईबाट यहाँ आएँ।
And then this morning, you are speaking to God's people.
अनि म अहिले बिहान तपाईँहरूको बिचमा यसरी परमेश्वरको सेवकाई गर्दैछु।
You can do that in your power.
के साँच्चै मान्छेले 6 दिनसम्म 2000 किलोमिटर दौडेर फेरि प्लेनमा दौडेर त्यसरी हिँड्न सक्छ मान्छे आफैले सोच्यो भने?
It takes the strength of God.
तर परमेश्वरको हृदय र परमेश्वरको आत्माले चलाउनु पर्ने हुन्छ त्यस्तो।
So like Paul this morning, I'm saying, God, I thank you for strength.
अनि पावलले त्यसै कारणले यसो भन्छन्। अनि पावलले भन्छन्, परमेश्वर तपाईँले दिनुभएको सामर्थ्यको लागि म धन्यवाद चढाउँछु।
And Paul said
अनि पावलले भन्छन्,
that for considering me trustworthy.
किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो।
God is the one that consider you worthy to serve as pastors and leaders.
परमेश्वरले हामीलाई योग्यको ठहराउनु भयो। आज जति पनि यहाँ हामी उपस्थित छौँ, परमेश्वरले हामीलाई यो योग्यको ठहराउनु भएर यहाँ जम्मा गर्नुभयो।
We're not worthy.
हामी आफै त्यो सामर्थ्य व्यक्ति होइनौँ,
You are not qualified.
हामी आफै योग्यका थिएनौँ,
It's God that qualifies you.
तर परमेश्वरले हामीलाई त्यो योग्यको बनाउनु भयो।
In spite of our weaknesses,
हामी आफ्नो कमजोरी हुँदाहुँदै, आफ्नो कमजोरीको बावजुद पनि,
in spite of the challenges that we are dealing with,
हामीसँग विभिन्न समस्याहरू हुँदाहुँदै पनि
you know yourself.
हामीलाई थाहा छ, हामी भित्र हृदयमा एकचोटि सोच्यौँ भने कति कमजोर छ के छ भनेर त जान्छौँ हामी।
That you know that you're not qualified for ministry.
हामीलाई थाहा छ हामी योग्यका होइनौँ, हामी त्यस्तो शक्तिशाली मान्छे होइनौँ, तर परमेश्वरले आज हामीलाई यो ठाउँसम्म ल्याउन यसरी qualify गर्नुभयो।
But God qualifies us. In the book of 2 Corinthians,
दोस्रो कोरिन्थीमा,
chapter 3,
दोस्रो कोरिन्थी 3 च्याप्टरमा
verses 6,
3 पदमा, दोस्रो कोरिन्थीको
he said, it is God that makes us able ministers of the New Testament.
Second Corinthians chapter 3 verse 3 verse 6 पदमा, दोस्रो कोरिन्थी च्याप्टर 3 को 6 पदमा यसरी लेखिएको छ।
Verse 6. Read it.
Shall I read? Okay.
From verse 5 and 6.
5 देखि नै पढ्नेछौँ, 5 देखि पढ्नलाई भन्नुभयो उहाँले। कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका ठान्नुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन।
Amen. We're not sufficient in ourselves.
हामी आफू आफैमा चाहिँ योग्य थिएनौँ
In your power, you can't do it.
अनि हाम्रो आफ्नै शक्तिमा हामीले यो गर्न सक्दैनौँ, तर परमेश्वरले हामीलाई योग्यको बनाउनु भयो।
It qualifies us. Look at the life of Paul,
अनि पावलको जीवनलाई हामीले हेऱ्यौँ भने
a persecutor of the church.
पावल चाहिँ एकजना चर्चहरूलाई सतावट गर्ने व्यक्ति थिए।
The one that burnt some churches in the book of Acts chapter 8.
हामीले प्रेरित 8 अध्यायमा हेऱ्यौँ भने चर्चहरूलाई भत्काउने, जलाउने
Let's read Acts chapter 8 verses 1, 2, and 3. Let's see what Paul was doing.
पावलले के गरेका थिए भनेर पहिला हामीले यो प्रेरित 8 को 1-2 पदमा यहाँ यसरी हेर्नेछौँ।
Acts chapter 8.
प्रेरित 8 को 8 1 2
Verse 3. Acts chapter 8 verses 3.
हुन्छ, हामी 3 पद मात्र पढ्नेछौँ। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगेर झ्यालखानामा हालिदिन्थे।
Hallelujah.
Hallelujah.
Paul destroyed the church.
पावलले चर्चलाई नष्ट गरिरहेका थिए।
He put believers in prison.
उसले विश्वासीहरूलाई लगेर झ्यालखानामा हालिदिन्थे।
He was there when they killed Stephen.
अनि जब स्टिफनलाई ढुङ्गाले हानेर मारिरहेको थियो त्यस बेला पावल त्यहाँ थिए।
Yet, God made him an apostle.
तर पनि पावललाई परमेश्वरले प्रेरित बनाउनु भयो।
Paul, the persecutor of the church,
पावल जो मण्डलीलाई सतावट गर्ने व्यक्ति थियो,
became a preacher.
ऊ चाहिँ प्रचारक प्रेरित बने।
How do we reconcile that?
कसरी त्यसलाई चाहिँ अब मध्यस्थ गर्नुभयो त परमेश्वरले?
Some of you, you know where you're coming from.
हामीलाई थाहा छ हामी कस्तो ठाउँबाट आयौँ, कस्ता थियौँ, हामी जान्दछौँ हाम्रो आफ्नो अवस्था।
Where you are right now,
अहिले हामी कहाँ छौँ यति बेला? ठ्याक्कै यति बेला pastor भएर बसेका छौँ।
as a pastor, cannot be reconciled with where you are coming from.
अनि हामी जुन ठाउँमा थियौँ त्यहाँबाट यहाँसम्म आउँदा हामीले गौरव गर्नुपर्ने कुरा हो।
Hey, I was a bad guy. I was a bad guy.
म साँच्चै त्यो योग्यको थिएन, म राम्रो मान्छे होइन।
Some people that knows me in my whole life,
अनि मेरो पुरानो भएको जीवन कतिपय मान्छेहरूलाई थाहा छ म कस्तो थिएँ भनेर।
they say, if God can use you, Pastor Nee,
अनि अब यति बेला भन्दाखेरि जसरी पास्टर निला परमेश्वरले चलाउन सक्नुहुन्छ भने
then God can use anybody.
अनि परमेश्वरले हामी सबैलाई जसलाई पनि चलाउन सक्नुहुन्छ।
I like girls.
अनि परमेश्वरले महिमा गर्नुहुन्छ, लिनुहुन्छ।
I used to like girls a lot.
अनि उहाँले चाहिँ जीवनमा what is that?
I like girls a lot. Girls, I love girls.
Okay, उहाँ चाहिँ उहाँको जीवनमा उहाँले चाहिँ केटीहरूलाई पछ्याउने, उहाँ केटीहरूलाई धेरै मन पराउनुहुन्थ्यो अरे।
I used to party.
अनि उहाँ त्यो पार्टीमा जाने, नाच्ने, गाउने,
Look for trouble everywhere.
ए समस्या जाने, समस्या खडा गर्न पहिला उहाँ पुग्नुहुन्थ्यो अरे।
Love the good life.
अनि राम्रो जीवन भए हुन्थ्यो भनेर सोच्नुहुन्थ्यो अरे।
But God took me out.
तर परमेश्वरले उहाँलाई हातमा समातेर फुत्त तान्नु भएछ।
He said, for God has found me worthy.
अनि परमेश्वरले भन्नुभयो अब म तिमीलाई योग्यको बनाउने छु।
Maybe you were someone that was full of hunger.
अनि हुन्छ, हामी त्यस्तै कतिपय अवस्थाबाट गुज्रेका मानिसहरू हुन्छौँ,
You were difficult to deal with.
समस्याबाट आएका,
But God called you into.
तर त्यस्तो भएर आए तापनि परमेश्वरले हामीलाई हातमा समातेर तान्नु भएको छ।
Hallelujah.
Amen, amen.
And they said, for calling me, appointing me to his service.
जसरी मलाई बोलाउनु भयो, परमेश्वरले चुन्नुभयो, अनि हामी अहिले यो सेवकाईमा पनि छौँ।
God called us into his service in spite of our weaknesses.
अनि कसले बोलायो त हामीलाई? कसरी किन आयौँ? हाम्रो कमजोरीहरूको बावजुद पनि परमेश्वरले बोलाउनु भएको, चुन्नुभएको, छान्नु भएको कारणले हामी यहाँ उपस्थित छौँ।
Many people call themselves.
मान्छेले आफूले आफूलाई कतिपय धेरै मान्छेले भन्छन्,
But we that we are called by God,
अनि तर हामी चाहिँ केवल परमेश्वरले बोलाएका मानिसहरू हौँ।
we are humbled that he will call us in spite of us.
हामीलाई नम्र बनाउन परमेश्वरले नम्रताका साथ बोलाउनु भएको छ।
Hebrews 5:4. Hebrews chapter 5 verses 4.
हुन्छ, हामी हिब्रू च्याप्टरको 5 अध्यायमा जानेछौँ।
The Bible says
Hebrew बुकको Hebrew 5 को
5:4. Just follow me, don't worry.
Okay 4 पदमा, 5 को 4 पदमा, हिब्रू 5 को 4 पदमा
Hebrew 5:4. He said, no man
कसैले यो सम्मान आफै लिन सक्दैन, तर
put this honor upon themselves
अनि हारून जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ।
except they are called.
यो बोलावट बोलाउनलाई कसैले आफ्नो त्यो आफैले सम्मान लिन सक्दैन। हारून जस्तै परमेश्वरले प्रत्येकलाई बोलाउनुहुन्छ। हिब्रू 5 को 4 पदमा,
Ephesians chapter 3 verses 7.
एफिसी 3 को 7 पदमा पनि
Paul was speaking how God called him
पावलले यसरी भन्नुहुन्छ, अनि जब परमेश्वरले बोलाउनु भयो
to reach out to the Gentiles.
अनि हामीलाई अन्य जातिहरूबाट,
He said, Ephesians chapter 3, verses 7.
अनि एफिसी 3:7 पदमा उहाँको शक्तिको कार्य अनुसार मलाई दिएका परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारको म सेवक बनाइएको थिएँ।
Even read verse 8.
अनि हामी 8 पदलाई पनि हेर्नेछौँ। 8 पदमा सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रिस्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो।
Hallelujah.
Amen.
Paul was speaking here.
पावलले यसरी भन्नुहुन्छ,
He said he became the servant of God to the Gentiles by the grace of God.
पावलले भन्नुहुन्छ म अन्य जातिहरूसम्म सुसमाचार पुर्याउनलाई परमेश्वरको अनुग्रहद्वारा बोलाइएको एक सेवक बने।
Not by his power.
अनि न आफ्नै पावरबाट होइन, शक्तिबाट होइन,
Not because he was qualified,
ऊ आफै योग्य भएको कारणले होइन,
but because grace qualified him.
तर अनुग्रहले चाहिँ त्यो योग्यको बनायो।
I don't know about you,
मलाई तपाईँहरूको बारेमा थाहा छैन,
but the grace of God qualified me.
तर परमेश्वरको अनुग्रहले हामीलाई बलियो बनाएको छ, योग्यको बनाएको छ।
I'm like Paul.
म पावल जस्तै भएको छु।
I'm saying this.
म यो भन्दैछु,
God, I am what I am by your grace.
परमेश्वर म जे छु त्यो तपाईँको अनुग्रहबाट छु।
Preaching the gospel in more than 30 countries of the world is by the grace of God.
मैले विश्वको 30वटा भन्दा बढी देशहरू घुमेर सुसमाचारहरू प्रचार गरेको छु,
That God called me
किनभने परमेश्वरले मलाई बोलाउनु भयो त्यो कामको लागि,
and sent me to preach the gospel
अनि मलाई पठाउनु भयो विश्वको विभिन्न देशमा जानको लागि, अनि विभिन्न संसारका विभिन्न ठाउँहरूमा जानको लागि।
in the different part of the world. Mark chapter 3,
मर्कुसको 3 अध्यायमा
verses 13.
13 पदमा, मर्कुस 3:13 पदमा
Are you seeing the privilege that God has given to you to be his minister?
के तपाईँले मैले आज साँच्चै हृदयमा परमेश्वरले कस्तो आनन्द, कस्तो शक्ति कसरी बोलाउनु भएको छ भने त्यो आनन्द महसुस गरेका छौँ?
What a privilege
कस्तो अचम्मको बोलावट छ हामीमा परमेश्वरद्वारा बोलाइएको।
to be called by God. Mark chapter 3.
मर्कुस 3 को 3:13, right? Verse 13,
Yeah. Verse 13 and 14.
13 र 14 पदलाई हेर्नेछौँ। त्यसपछि येशू डाँडामा उक्लनु भएर उहाँले चाहनुभएको जतिलाई बोलाउनु भएर तिनीहरू उहाँ कहाँ आए।
13. Amen.
Amen.
This is what he said, Jesus went up on a mountainside.
येशू ख्रीष्ट डाँडामा जानुभयो र उहाँले के गर्नुभयो त? उहाँले चाहनु भएको जतिलाई मात्र बोलाउनु।
Listen to the next one. He said, and he called to himself those he wanted.
अनि उहाँले आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो।
He called to himself
अनि उहाँले आफूले चाहनुभएकाहरूलाई बोलाउनु भयो,
those he wanted.
जसलाई परमेश्वर येशूले चाहनुभयो तिनीहरूलाई मात्र बोलाउनु भयो।
Don't let anybody lie to you that God's call is not upon your life.
अनि कसैले यसो नभन्नुहोस् तपाईँ र मलाई अथवा तपाईँ हाम्रो बिचमा परमेश्वरले तपाईँहरूलाई बोलाउनु भएको होइन त्यस्तो।
Jesus is not using the people that they force on him.
अनि परमेश्वर येशू ख्रीष्टले जो पाए त्यही मान्छेलाई प्रयोग गर्नुहुन्न।
He called those that he wanted. He wanted. You are his choice. He wants you. He wanted you.
जसलाई चाहनुहुन्छ, जो आफ्नो हृदयसँग सहमत छ, जो हृदय अनुसार परमेश्वर येशूद्वारा चल्छ, उसलाई परमेश्वरले बोलाउनु।
Can I encourage you, man of God?